नमस्कार, म जनक बुढा। मैले फेरि पनि यो ट्रिग्नोमेट्रीमा चाहिँ फन्डामेन्टल रिलेसन्स अफ ट्रिग्नोमेट्रिक रेसियोमा चाहिँ जसमा तिनवटा हुन्छन्, रेसिप्रोकल रिलेसन, कोइसेन्ट रिलेसन र पाइथागोरियन रिलेसन भन्ने तिनवटा रिलेसनहरू हुन्छन्। यसमा चाहिँ मैले अगाडि पनि भिडियो बनाइसकेको छु, जसमा चाहिँ साइन, कस, टेन, कोसेक, सेक अनि कट थिटा यिनी सबैको चाहिँ कसरी चाहिँ एउटा राइट एङ्गल ट्रायङ्गलबाट चाहिँ प्यारी बहिनी पार्वती हाँसी हाँसी बसीबाट एउटा मैले फर्मुला पनि सिकाएको छु। त्यो चाहिँ अगाडिको भिडियोमा गएर हेरिदिनु होला र त्यही भिडियोबाट नै यो भिडियोबाट त्यही भिडियोबाट यो भिडियो बनेको छ र त्यो भिडियोको मद्दतले मात्र यो भिडियोमा चाहिँ बुझ्न सकिन्छ। र यसमा चाहिँ अब फन्डामेन्टल रिलेसन्स अफ ट्रिग्नोमेट्रिक रेसियोमा चाहिँ एक नम्बरमा चाहिँ रेसिप्रोकल रिलेसन छ, रेसिप्रोकल रिलेसन्स छ। यो रिलेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ठ्याक्क रेसिप्रोकल रेसियोज भनेको कस्तो हो त भन्दाखेरि अपोजिट, यसको मिनिङ चाहिँ के हुन्छ, अपोजिट भन्न खोजेको। जस्तै चाहिँ अब एउटा सुरुमा चाहिँ यस्तै मानौँ साइन थिटा, साइन र उसको चाहिँ यसमा चाहिँ कोसेकको रिलेसन हुन्छ, कोसेकको रिलेसन हुन्छ। साइन इन्टु कोसेक बराबर है, साइन भनेको के हो, पी बाई एच हो, इन्टु कोसेक भनेको के हो, कोसेक भनेको एच बाई पी हो है, अनि इक्वल्स टु अब यो पी पी कट्यो, एच एच कट्यो, इक्वल्स टु वान भएको यसरी। अनि त्यसैले हामीले के लेख्न सक्छौँ, sine theta into cosec theta बराबर वान लेख्न सक्छौँ। र अब यहीँबाट फर्मुलाहरू एक्सपान्ड हुने हो। जस्तै sine theta equals to one by cosec theta लेख्न सक्यौँ। त्यस पछाडि अर्को चाहिँ हामीले के लेख्न सक्यौँ, कोसेक थिटा बराबर वान बाई हामीले के लेख्न सक्यौँ, साइन थिटा लेख्न सक्यौँ है। यसरी फर्मुला चाहिँ यो यहीँबाट साइन थिटा भनेको पी बाई एच हो, कोसेक थिटा भनेको एच बाई पी हो, जसमा चाहिँ यो पी पी पनि कट्छ, यो एच पनि कट्छ, यो एच पनि कट्छ, यो एच र एच कट्छ, यो पी र पी कट्छ, इक्वल्स टु वान हुन्छ। अनि sine theta into cosec theta बराबर वान हुन्छ र साइन थिटा बराबर वान बाई कोसेक थिटा हुन्छ। कोसेक थिटा भनेको वान बाई साइन थिटा हो भन्ने कुरा बुझ्नुपर्छ। अनि यो रेसिप्रोकल रिलेसनमा अर्को चाहिँ रेसिप्रोकल रिलेसन के को हुन्छ भन्दाखेरि अर्को चाहिँ cos theta into sec theta हुन्छ। कस थिटाको र सेक थिटाको रिलेसन हुन्छ। कस थिटा भनेको के हो, कस थिटा भनेको बी बाई एच हो इन्टु एच बाई बी हो। सेक थिटा भनेको ठ्याक्क कसको रेसिप्रोकल सेक हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। अनि यो बी बी पनि कट्यो, एच एच पनि कट्यो, वान। अब यहीँबाट फर्मुला एक्सपान्ड हुने हो, cos theta into sec theta बराबर वान हुँदो रहेछ र कस थिटा भनेको चाहिँ वान बाई सेक थिटा रहेछ। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ के रहेछ भन्दाखेरि सेक थिटा भनेको के रहेछ, वान बाई कस थिटा रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। र यो cos theta into sec theta गर्ने भने वान हुन्छ, जसको चाहिँ यो मैले यो लेख्न सिकाइसकेको छु, एउटा राइट एङ्गल ट्रायङ्गलबाट कसरी हाइपोटेनस त्यसपछि बेस पर्पेन्डिकुलरहरू थाहा पाउने भन्ने कुरा मैले बताइसकेको छु। र अब अर्को यसमा चाहिँ तिन नम्बरमा चाहिँ के छ त भन्दाखेरि तिन नम्बरमा tan theta into cot theta. Tan theta भनेको के हो, पी बाई बी हो र कट थिटा भनेको बी बाई पी हो। यो बी र बी क्यान्सल भयो, यो पी र पी क्यान्सल भयो, बराबर वान हुने भयो। अब हामीले के भन्न सक्छौँ भन्दाखेरि tan theta into cot theta बराबर वान भयो। अनि मैले अर्को पनि के भन्न सक्छु भन्दाखेरि अब टेन थिटा बराबर वान बाई कट थिटा भन्न सकेँ, त्यस पछाडि कट थिटा बराबर वान बाई टेन थिटा भन्न सक्छु। हो, यो चाहिँ टेन थिटा र कट थिटाको रेसिप्रोकल रिलेसन हुन्छ, कस थिटा र सेक थिटाको रेसिप्रोकल रिलेसन हुन्छ, साइन थिटा र अनि कोसेक थिटाको चाहिँ के हुँदो रहेछ, रेसिप्रोकल रिलेसन हुँदो रहेछ भन्ने कुरा थाहा पाउने। यिनीहरूको चाहिँ मल्टिप्लाई भयो भने वान हुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो र त्यहीँबाट चाहिँ फर्मुलाहरू ड्राइभ हुने हो। र अब अर्को यो चाहिँ रेसिप्रोकल रिलेसन भयो। अर्को चाहिँ बीमा चाहिँ के छ भन्दाखेरि कोइसेन्ट रिलेसन छ। कोइसेन्ट रिलेसन भनेको के हो त भन्दाखेरि कोइसेन्ट रिलेसन्स भनेको के हो त भन्दाखेरि डिभाइड हो। कोइसेन्ट रिलेसनमा चाहिँ दुईवटाको मात्र रिलेसन हुन्छ। कोइसेन्ट रिलेसनमा एउटा टेन थिटा र अर्को चाहिँ कट थिटाको मात्र रिलेसन हुन्छ। जस्तै कस्तो भन्दाखेरि टेन थिटा भनेको के हो, टेन थिटा भनेको पी बाई बी हो है। टेन थिटा भनेको के हो, पी बाई बी हो। पी बाई बी हो भनेपछि हामीले चाहिँ अब दुवै साइडमा चाहिँ एचले डिभाइड गऱ्यौँ भने P by H upon B by H गऱ्यौँ भनेपछि के हुन्छ, एच एच क्यान्सल आउट हुने हो। त्यस पछाडि फेरि पी बाई बी नै रहने हो है।
पी बाई बी नै रहने हो। त्यसैले अब चाहिँ टेन थिटा बराबर के भयो? पी बाई बी भयो। टेन थिटा बराबर के भयो? पी बाई बी भयो। देयरफोर हामीले यहाँनिर के भन्न सक्छौँ भन्दाखेरि टेन थिटा बराबर sine theta upon cos theta भन्न सक्छौँ। अनि अर्को पनि हामीले के भन्न सक्छौँ? साइन थिटा बराबर tan theta into cos theta पनि भन्न सक्छौँ है। हामीले अब यहाँनिर मैले यो कस थिटालाई यता ल्याएर sine theta upon tan theta पनि भन्न सक्छु है। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ क्वेसन रिलेसनमा कसको रिलेसन हुन्छ भन्दाखेरि अर्को चाहिँ कट थिटा। कट थिटा भनेको के हो? बी बाई पी हो। अनि दुवै साइड चाहिँ एचले डिभाइड गऱ्यो भने के नै बच्छ? बी बाई पी नै बच्ने हो। जसमा चाहिँ मैले यहाँनिर के लेख्न सक्छु भन्दाखेरि जस्तै यो बी बाई पी नलेखेर मैले यहाँनिर चाहिँ जस्तै sine theta upon cos theta लेख्न पनि पाएँ। अनि त्यस पछाडि चाहिँ यहाँनिर मैले बी बाई पी नलेखेर है, बी बाई पी नलेखेर मैले चाहिँ यहाँनिर कस थिटा, यहाँनिर चाहिँ मैले cos theta upon sine theta भन्न पाउँछु। त्यसैले कट थिटा भनेको के रहेछ? Cos theta upon sine theta रहेछ। अनि त्यस पछाडि चाहिँ अर्को मैले कस थिटा भनेको के भन्न पाउँछु? कस थिटा भनेको के रहेछ? कस थिटा भनेको sine theta into cot theta रहेछ। अनि यदि मैले यो साइन थिटालाई यता ल्याएँ भने साइन थिटा बराबर cos theta upon cot theta हुँदो रहेछ। र यो चाहिँ रेसिप्रोकल, यो चाहिँ के भयो भन्दा रेसिप्रोकल रिलेसन भयो र यो चाहिँ के भयो? कोसेन्ट रिलेसन भयो। रेसिप्रोकल रिलेसनमा चाहिँ साइन र कोसेकको रिलेसन हुन्छ, कस र सेकको रिलेसन हुन्छ, टेन र कटको रिलेसन हुन्छ। अनि यो चाहिँ मैले जुन यो प्यारी बहिनी पार्वतीबाट चाहिँ मैले 1 निकालिदिएको छु र अरू योबाट चाहिँ फर्मुलाहरू ड्राइभ गरिदिएको छु। र कोसेन्ट रिलेसनमा चाहिँ टेन थिटा भनेको के हो? पी बाई बी हो। पी बाई बी हो भने दुवै साइडतिर मैले एचले डिभाइड गरेँ भने, यदि दुवै साइडतिर गरेँ भने पी बाई एच भनेको साइन थिटा हो, बी बाई एच भनेको कस थिटा हो। अनि त्यसपछि टेन थिटा बराबर sine theta by cos theta भन्न पाएँ। साइन थिटा भनेको tan theta into cos theta पनि हो। अब यदि यो साइन थिटालाई यो कस थिटालाई यता ल्याएर मल्टिप्लाईमा लग्न पाएँ, त्यसलाई नै साइन थिटा बराबर tan theta multiply cos theta गरेको। अनि यो कस थिटा भनेको यदि यो कस थिटालाई यता ल्याएर टेन थिटालाई यता लग्यो भने sine theta by tan theta भयो। अनि कट थिटा भनेको बी बाई पी हो। दुवै साइडतिर मैले एचले डिभाइड गरेँ भने के हुन्छ? यो एच र एच त कटिहाल्ने हो आखिर है। त्यसैले दुवै साइडतिर मैले एचले डिभाइड गर्दाखेरि बी बाई एच भनेको कस थिटा हो अपन बी बाई एच भनेको साइन थिटा हो। कट थिटा भनेको के रहेछ? Cos theta by sine theta रहेछ। कस थिटा भनेको sine theta multiply cot theta रहेछ र साइन थिटा भनेको के रहेछ? Cos theta by cot theta रहेछ। यो चाहिँ के भयो? रेसिप्रोकल रिलेसन र कोसेन्ट रिलेसन भयो। र अर्को चाहिँ अब के छ भन्दाखेरि अर्को रिलेसन चाहिँ पाइथागोरस अथवा स्क्वायर रिलेसन भन्ने छ। अब यो जुन पाइथागोरियन अरू स्क्वायर रिलेसन छ, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि सिम्पल्ली यहाँ चाहिँ के हुन्छ भन्दाखेरि एडिसन और सब्सट्र्याक्सन हुन्छ इन the form of स्क्वायरको उसमा चाहिँ एडिसन र सब्सट्र्याक्सन हुने हो। जसमा चाहिँ एउटा मैले यो पाइथागोरसको चाहिँ अगाडि उ गरिसकेको छु एउटा राइट एङ्गल ट्रायङ्गल बनाएर, जसमा चाहिँ एउटा फर्मुला के छ भन्दाखेरि त्यसमा चाहिँ P square plus B square बराबर एच स्क्वायर भन्ने छ। यसमा चाहिँ अब चाहिँ यहाँ मैले के गर्न सकेँ, के गर्न पाएँ भन्दाखेरि P square upon h square plus B square by h square equals to h square by h square गराएँ। मैले यहाँ के गराएँ भन्दाखेरि डिभाइडिङ एच स्क्वायरले चाहिँ दुवै साइडतिर के गरेँ? डिभाइड गरेँ। एच स्क्वायरले चाहिँ दुवै साइडतिर चाहिँ डिभाइड गरेँ। अब चाहिँ मैले गर्न पाउँछु दुवै साइडतिर पी बाई एचको होल स्क्वायर लेख्न पाएँ अपन बी बाई एचको के लेख्न पाएँ? होल स्क्वायर इक्वल्स टु यो एच एच कट्यो, वान लेख्न पाएँ है। अनि अब यहाँनिर चाहिँ यो भन्नको मतलब के हो त? पी बाई एच भनेको के हो? साइनले प्यान हरायो, साइनले प्यान हरायो भनेपछि sine square theta हुने भयो। अब प्लस बी बाई एच भनेको कसले भन्यो हरायो है, cos square theta equals to one हुने भयो। अब चाहिँ फर्मुला यहीँबाट के हुने हो? ड्राइभ हुने हो, डिराइभ हुने हो। अनि अब यहाँ हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसलाई चाहिँ sine square theta equals to one minus cos square theta त्यस पछाडि चाहिँ अर्को चाहिँ हामीले कस स्क्वायर थिटा बराबर 1 माइनस साइन स्क्वायर थिटा लेख्न पायौँ। अनि त्यस पछाडि अझै अर्को चाहिँ हामीले साइन थिटा बराबर under root 1 minus cos square theta लेख्न पायौँ। अनि त्यस पछाडि अझै अर्को चाहिँ कस थिटा बराबर under root 1 minus sine square theta लेख्न पायौँ। यो चाहिँ एउटा भयो है, यो एउटा यो भयो। त्यस पछाडि अर्को टर्म चाहिँ कस्तो आउँछ, एउटा h square equals to p square plus b square भयो। अनि अर्को टर्म चाहिँ कस्तो आउँछ भन्दाखेरि h square minus p square equals to b स्क्वायरको कुरा गरौँ। अब चाहिँ यहाँ चाहिँ के गर्नु पऱ्यो, dividing b square on both side गर्नु पऱ्यो। यसमा चाहिँ h square by b square minus p square by b square equals to b square upon b square हुने भयो। यहाँ चाहिँ के गर्नु पऱ्यो, dividing b square on both साइडबाट है। यहाँ चाहिँ के गरेको, यहाँ एच स्क्वायरले गरेको अनि यहाँ चाहिँ बी स्क्वायरले गरेको, यो कुरा याद गर्ने। अनि त्यस पछाडि चाहिँ एच बाई बीको होल स्क्वायर लेख्न पाइयो माइनस पी बाई बीको होल स्क्वायर लेख्न पाइयो। अनि यो बिबी कट्ने भयो, इक्वल्स टु 1 हुने भयो। अब एच बाई बी भने के हो त, एच बाई बी भनेको सेक थिटाको होल स्क्वायर भयो माइनस पी बाई बी भनेको के हो, टेन थिटाको होल स्क्वायर भयो, टेन थिटाको होल स्क्वायर भयो इक्वल्स टु 1 हुने भयो। अनि त्यस पछाडि sec square theta minus tan square theta equals to 1 हुने भयो। अब चाहिँ हामीले यहीँबाट चाहिँ फर्मुला डिराइभ गर्ने हो। अब कसरी गर्ने हो भन्दाखेरि सेक स्क्वायर थिटा भनेको के रहेछ, 1 plus tan square theta रहेछ। सेक स्क्वायर थिटा भनेको के रहेछ, 1 plus tan square theta रहेछ। अब सेक थिटा बराबर यो स्क्वायर उता गयो भने रुटमा गयो, 1 प्लस के रहेछ, टेन स्क्वायर थिटा रहेछ। त्यस पछाडि चाहिँ अब अर्को के हुने भयो भन्दाखेरि यदि सेक स्क्वायर थिटा यो प्लस 1 चाहिँ यता गयो भने माइनस 1 इक्वल्स टु के हुँदो रहेछ, टेन स्क्वायर थिटा। यो माइनस टेन स्क्वायर थिटा यता गएर प्लस टेन स्क्वायर थिटा भएको हो। र अब चाहिँ मैले यसलाई चाहिँ के लेख्न पाएँ भन्दाखेरि टेन थिटा बराबर under root sec square theta minus 1 लेख्न पाएँ है। यदि यो स्क्वायर चाहिँ यता गयो भने चाहिँ, अनि मैले उल्टाइदिएको, मैले डाइरेक्ट उल्टाइदिएको छु यहाँ। त्यस पछाडि चाहिँ अर्को के हुने भयो र योबाट चाहिँ यति नै हुने भयो, sec square theta minus 1 अनि 1 प्लस टेन स्क्वायर थिटा हुने भयो। त्यसपछि sec square theta minus 1 equals to tan square theta, अनि अर्को चाहिँ sec square theta equals to 1 plus tan square theta, यो चाहिँ यहाँबाट भयो। अर्को टर्ममा अर्को उसमा चाहिँ के हुन्छ त भन्दाखेरि जहाँ चाहिँ h square minus b square equals to p square भन्ने आउँछ है। एकचोटि पीलाई बराबरभन्दा उता लग्नु पऱ्यो, अनि बी स्क्वायरलाई एच स्क्वायरलाई है। अनि त्यस पछाडि अब यहाँ चाहिँ के गर्नु पऱ्यो, यो पीले चाहिँ पी स्क्वायर चाहिँ डिभाइडिङ अन बोथ साइड गराउनु पऱ्यो। H square upon p square minus b square upon p square equals to p square upon के हुने भयो, पी स्क्वायर। यहाँ चाहिँ हामीले के गर्यौँ, dividing p square on both side, दुवै साइडतिर के गर्यौँ, पी स्क्वायरले डिभाइड गऱ्यौँ है। यो पी स्क्वायरले चाहिँ दुवै साइडतिर डिभाइड गरेको। अनि त्यसपछि एच बाई पीको हामीले होल स्क्वायर लेख्न पायौँ अपन बी बाई पीको हामीले होल स्क्वायर लेख्न पायौँ। यो पी पी कट्यो, 1 बच्यो। अब एच बाई पी भन्ने के हुन्छ, एच बाई पी चाहिँ के को हो, हामीले एच बाई पीको ठाउँमा चाहिँ हामीले कोसेक थिटाको होल स्क्वायर लेख्न पायौँ कि नै, कोसेक थिटाको होल स्क्वायर लेख्न पायौँ माइनस बी बाई पी भनेको के हो, कट थिटाको होल स्क्वायर लेख्न पायौँ इक्वल्स टु 1। अब चाहिँ के हुने भयो भन्दाखेरि कोसेक स्क्वायर थिटा है, cosec square theta minus cot square theta equals to 1 हुने भयो। अब चाहिँ के हुने भयो भन्दाखेरि अब चाहिँ फर्मुलाहरू चाहिँ यहीँबाट डिराइभ हुने है फर्मुलाहरू। अब कसरी हुन्छ भन्दाखेरि जस्तै cosec square theta equals to 1 plus हामीले चाहिँ 1 प्लस कट स्क्वायर थिटा, यो माइनस कट स्क्वायर थिटा यता गएर प्लस कट स्क्वायर थिटा भयो। त्यस पछाडि चाहिँ अर्को के हुने भयो भन्दाखेरि यदि कोसेक थिटा इक्वल्स टु यो स्क्वायर चाहिँ जुन यो स्क्वायर छ नि, यो स्क्वायर इक्वल बराबरभन्दा यता गयो भने चाहिँ under root 1 plus cot square theta लेख्न पायौँ। त्यस पछाडि चाहिँ अर्को चाहिँ कस्तो कन्डिसन आउँछ भन्दाखेरि कोसेक स्क्वायर थिटा यो माइनस यो प्लस 1 जुन छ नि, सरी यहाँ प्लस 1 छ, यो प्लस 1 चाहिँ यता आयो भने माइनस 1 इक्वल्स टु यो माइनस कट स्क्वायर थिटा यता चाहिँ यो इक्वल्स टूभन्दा उता गयो भने प्लस कट स्क्वायर थिटा है। अनि अब मैले यसलाई एकछिन सुल्ट्याइदिन्छु है। Cot square theta equals to cosec square theta minus one। अब चाहिँ मैले के लेख्न पाएँ भन्दाखेरि कट थिटा बराबर अन्डर रुट है कोसेक स्क्वायर थिटा। यदि यो स्क्वायर यताको इक्वल्स टु भन्दा उता लगेपछि के हुन्छ, अन्डर रुटमा गयो उताको चिज सबै, cosec square theta minus one भयो, वान भयो। र अब यति नै हो यसमा चाहिँ पाइथागोरस, उसमा चाहिँ रिलेसनमा चाहिँ अब यो जुन fundamental relations of trigonometric ratio छ नि, यो चाहिँ जुन reciprocal relation, quotient relation, Pythagorean और स्क्वायर रिलेसनको यहाँ अहिले हामीले कुरा गऱ्यौँ। र यिनीहरू जानिसकेपछि बल्ल मात्र उता चाहिँ अरू फर्मुलाहरू ड्राइभ गर्न सकिन्छ। योभन्दा पनि अगाडि सुरुमा मैले बनाएको जुन त्यो ट्रिग्नोमेट्रिक रेसियोको छ, त्यो भिडियो चाहिँ नछुटाएर हेरिदिनु होला। सिरियल वाइज हेर्नुभयो भने चाहिँ सजिलो हुनेछ बुझ्नका लागि। र एकचोटि म सरसर्ती सबै देखाइ यो सरस्वती सुरुबाट नै हो एकछिन। र हामी अरू क्वेसनहरू पनि अब सल्भ गर्दै जानेछौँ। अब यही ऊ अनुसारका फन्डामेन्टल रिलेसन अनुसारका क्वेसनहरू चाहिँ हामी सल्भ गर्दै जानेछौँ। अनि यो जुन कन्भर्जन छ, यो जुन फर्मुलाहरू जस्तै साइन थिटालाई चाहिँ टेन थिटाको फर्ममा लग्ने इन टर्म्स अफ भन्ने हुन्छ, यो कुराहरू पनि गर्नेछौँ। अनि भ्यालु निकाल्ने त्यस पछाडि यस पछाडि। ल, धन्यवाद।